नमस्ते तपाईहरु सम्पूर्णलाई, जो जसले मलाई हेरिरहनु भएको छ, जसले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छ राजेन्द्र राईलाई, अनि गर्नुभएको छैन भने पनि गरिदिनु होला। It's not too late, ढिलो भएको छैन। तपाईहरुलाई म विभिन्न किसिमका जानकारीको साथसाथै आफ्नो गीत सङ्गीत त छँदैछ, त्यसको साथसाथै मैले बुझेको कुराहरू, टेक्निकल सपोर्टहरू अथवा तपाईहरुले केही कुरा जान्नु पर्यो भने त्यो कुराहरू मलाई सोध्नुहोस्। तपाईहरुले गर्ने रिसर्च म गरेर, युट्युबमा गरेर, गुगलमा पढेर, मान्छेलाई सोधेर जसरी म तपाईहरुको एन्सर तपाईहरुलाई म अपलोड गरिदिनेछु। त्यस्तै अहिले चाहिँ मैले स्यामसङको बडको, स्यामसङ ग्यालेक्सी बडको चाहिँ रिभ्यू, एउटा ओपन बक्स भनौँ न, अनबक्सिङ टाइपको भिडियो लिएको छु। पुरै डिटेल हेर्नको लागि त तपाईहरुले युट्युबमा पनि हेर्न सक्नुहुन्छ, धेरैले गरेको छ रिभ्युजहरू। मैले पुरा फुल डिटेल रिभ्यूमा जाँदिनँ मैले चाहिँ यो के हो त र यसले चाहिँ कस्तो किसिमको काम गर्छ भन्ने कुरा मात्रै म सिम्पली बताउँछु। हुन त सिम्पली भन्ने बित्तिकै हेडफोन हो, तपाईहरुले भन्ने मतलब बोल्ने र सुन्ने, गाना सुन्ने भन्ने बुझिन्छ, वायरलेस हेडफोन हो। तर त्योभन्दा पनि अलिकति थोरै डिटेलमा गएर म बताउने छु। त्यसको लागि एकचोटि यो भिडियो हेर्नुहोस्। सर्वप्रथम तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद मेरो च्यानल सब्सक्राइब गरिदिनु भएकोमा, र गर्नुभएको छैन भने प्लिज गरिदिनु होला भन्ने फेरि रिक्वेस्ट पनि गर्दछु। हुन त मेरो व्यक्तिगत च्यानल हो, त्यही पनि मैले जानेको, बुझेको र देखेको र मेरो आफ्नो कलाहरू भएको म सबै कुरा म मेरो च्यानल मार्फत चाहिँ तपाईहरुलाई लगायत सबैलाई म सेयर गर्न चाहन्छु। आजभोलि टेक्नोलोजीको जमाना छ, तपाईहरुलाई थाहा छँदैछ, सबै फोनहरू स्मार्ट आएको छ। त्यसमध्ये पनि स्यामसङ र ग्यालेक्सीको चाहिँ हरेक कुरोमा कम्पिटिसन भइरहेको छ। त्यस्तै अहिले हालसालै आएर तपाईको एयरबड अथवा वायरलेस हेडफोन्स एयरबडको चाहिँ अहिले धेरै प्रतिस्पर्धा छ। त्यसमा पहिला आइफोनले निकाल्यो, पछिबाट अहिले स्यामसङले पनि तपाईको यो 2019 को मार्च 29 देखि चाहिँ एयरबड ल्याएको छ। एयरबड अथवा कानमा लाउने हेडफोन भनौँ न, हैन, तर तार बिनाको। तर मेरो पर्सनली भ्यूमा भन्नुपर्दा चाहिँ तार जतिको क्वालिटी वायरलेसमा आउँदैन, किनभने केही न केही कुरा चाहिँ वायरलेसमा छुट्छ। तार भनेको चाहिँ रिलायबल र 100% डेलिभर गर्ने चिज हो वायर भनेको छ। तर हामीलाई धेरै कुरामा वायरहरू लिएर हिँड्न गाह्रो हुन्छ र हामीले चाहिँ वायरलेस चुज गर्छौँ। त्यस्तै स्यामसङले अहिले भर्खर मैले भने एयरबड निकालेको छ, जुन चाहिँ मेरो चाहिँ डेलिभरीमा आएको छ। यहाँ तपाईँहरूलाई म देखाउँछु, यहाँ डेलिभरी आएको छ, यहाँभित्र एयरबड छ, म खोलेर देखाउँछु तपाईँहरूलाई। के हो, सेफ्टी लागेको छ, यहाँ छ, यो छ। यसको चाहिँ अमेरिकन डलर 129 रुपियाँ पर्छ, जबकि आइफोनको चाहिँ 150 रुपियाँ पर्छ। त्यसमा ट्याक्स त छँदैछ, प्लस ट्याक्स भनेपछि 129 प्लस ट्याक्स, आइफोनको चाहिँ 150 प्लस ट्याक्स। यो छ, तपाईँहरूलाई म खोलेर म देखाउँछु है। Okay, let's see what inside. यस्तो रहेछ। वाउ, यो चाहिँ हो यसको एयरबड भनेको चाहिँ चार्जर सहित हुँदो रहेछ, चार्ज गर्ने। यहाँ एउटा बत्ती, एलइडी बत्ती पनि बल्दो रहेछ, प्लुक प्लुक। सायद यो रातो बलिरहेछ, अहिले फुल चार्ज छैन होला, फुल चार्ज भने चाहिँ सायद हरियो बल्छ होला। ल, यस्तो रहेछ हेर्नुहोस्। यसलाई चाहिँ भन्छ एयरबड स्यामसङको। पक्नु चाहिँ म घुमाएर देखाउँ, यस्तो रहेछ। यहाँ पाउनु, यहाँको हरेक हेडफोनमा लेफ्ट राइट लेखेको हुन्छ, त्यस्तै यहाँ पनि लेफ्ट राइट लेखेको हुन्छ, यहाँ चाहिँ राइट लेखेको छ, राइट लेखेको छ। एकछिन है, नमस्ते, फेरि ब्रेक पश्चात यो मैले आफैले क्यामेरा खिचिरहेको भएर पल्लोपट्टिबाट क्यामेरा देखिरहेको छ कि छैन भन्ने मेक स्योर गर्न लागि मैले ब्रेक लिएको। Anyway, it's good thing, video पनि राम्रो भइरहेको छ, साउन्ड पनि भइरहेको रहेछ। मैले अघि भन्दै थिएँ तपाईँलाई यो लेफ्ट राइट हरेकमा लेफ्ट राइट हुन्छ। लेफ्ट राइट किन लेखेको हुन्छ भन्दाखेरि साउन्ड डेलिभरी गर्ने तपाईँको लेफ्टको राइटमा लाउनु भयो भने, राइटको लेफ्टमा लाउनु भयो भने साउन्ड पनि त्यति राम्रो जति आउनु पर्ने क्रिस्टल साउन्ड हो, साउन्ड पनि हो, त्यो साउन्ड आउन्न। त्यसैले हरेक हेडफोनमा तपाईँले विचार गर्नुपर्छ, लेफ्ट एन्ड राइट लेखेको हुन्छ। यो चाहिँ राइट चाहिँ राइटमै लाउनुपर्छ। झन् यो एयरबडमा त this is very most important, किनभने तपाईँको कानको बनावटै यता र उताको फरक हुन्छ। यताको कान यता लाउनु पर्ने यो मिल्दैन, मजाले मिल्दैन, मिलिहाल्यो भने तपाईँलाई दुख्छ। त्यही भएर तपाईँले चाहिँ राइटको राइट, लेफ्टको लेफ्टमै लाउनुपर्छ। म तपाईँलाई फेरि देखाउँछु यो कसरी लाउनु भन्दा यो राइटको हो भने चाहिँ राइटमा लाउने, यहाँ देख्नुहुन्छ होला, यहाँ छिराउने होइन, त्यसपछि यसलाई अलिकति ट्विस्ट, अलिकति यसरी यतातिर कानको यो जुन भएको छ यहाँ ट्विस्ट गरिदिने। तपाईँको किन यस्तो हुन्छ भन्दाखेरि यो भागमा यहाँ अलिकति रबर राखेको छ, हेर्नुहोस् यो रबर राखेको छ। यो रबर चाहिँ हाम्रो यो कानको यो उसमा यसमा चाहिँ स्क्विज हुन्छ, यहाँ चाहिँ छिरेर स्वाट्टै जान्छ। जस्तै फेरि एकछिन बनाउँछु, यो यहाँ लाउने होइन, लाएर देब्रेतिर घुमाउने, ल यतापट्टि भयो एउटा है। अब त्यस्तै अर्को यहाँ छ, यो चार्जिङ पोर्ट पनि हो र यो चाहिँ वायरलेस चार्ज पनि हुन्छ। तपाईँले तपाईँको फोनमा, मेरो चाहिँ आइफोन 8 हो, त्यसमा हुँदैन, तर 10मा तपाईँको स्यामसङमा तपाईँको फोनमाथि यसरी ठ्याक्कै राखिदिनु भने यो चार्ज हुन्छ, यो वायरलेस चार्ज हुन्छ। तपाईँले यो तार कनेक्ट गरिरहनु पर्दैन, अथवा यसको लागि तार चार्जर तारहरू पनि दिएको छ यहाँ, यहाँ चार्जर तार छ, प्लस भएन भने तपाईँको यो यहाँनिर यो पनि दिएको छ, झऱ्यो, यो हेर्नुहोस् यहाँ यो छ। यो चाहिँ हरेक मान्छेको कानको साइजहरू फरक फरक हुन्छ, कसैको सानो कसैको ठुलो, अथवा कसैलाई चाहिँ ठुलोले कान दुख्यो भने सानो फेर्ने हुन्छ। यहाँ चाहिँ डिफ्रेन्ट साइजको यो चाहिँ उयोहरू प्लास्टिक केसहरू कभरहरू दिएको छ। यो चाहिँ फेर्नु पऱ्यो भने तपाईँले यसलाई निकालेर यो बाहिरको रबर चाहिँ यसरी निकाल्न सकिन्छ, यसरी निकाल्न सकिन्छ, तर अहिले ननिकालौँ होइन, यो भयो। त्यस्तै यो लेफ्ट साइडको यहाँ लेफ्ट लेखेको छ, हेर्नुहोस् लेफ्ट लेखेको छ। त्यस्तै लेफ्टमा यहाँ पहिला सुरुमा अलिक यहाँ लाउने, त्यसपछिबाट लेफ्टतिर ट्विट गर्ने, छिराएर लेफ्टतिर यसरी यता यता ट्विट गरेपछि यहाँ बस्छ। र यसको चाहिँ पख्नुहोस् है एकछिन है। So okay, I'm back to the camera again. मैले के भन्दै थिएँ भने लेफ्ट राइटको कुरा हुन्छ भन्दै यो राइट राइटमा लगाइसकेँ। अनि पहिला म यहाँ लाएरै देखाउँछु तपाईँलाई, अघि मैले देखाइसकेको छु फेरि पनि। मैले एक्चुअली किन क्यामेरा बन्द गरेको भन्दाखेरि यसको चाहिँ कनेक्सन चाहिँ त्यो ब्लुटुथमा छ होइन, मैले चाहिँ खासमा यो माइक्रोफोन युज गरिरहेको छु। अनि फेरि यो चाहिँ कस्तो छ भने यो चाहिँ एकदम सेन्सिटिभ छ, बुझ्नुभयो। यसको चाहिँ यो चाहिँ स्मार्टफोनको पनि स्मार्ट बड चाहिँ अहिलेसम्मको मार्केटमा भएको एकदम स्मार्ट बड हो यो चाहिँ। यो चाहिँ हेडफोन हो। यो चाहिँ किन स्मार्ट भन्दाखेरि तपाईँको यो यहाँनिर टच प्याटर्न छ, हेर्नुहोस् यहाँ टच प्याटर्न छ होइन। तपाईँले यहाँबाट एकपल्ट यसरी यसरी हिर्काउनु भयो भने युट्युब हेर्नु हुँदैछ भने युट्युब अन अफ हुन्छ होइन। जस्तो गीत सुन्नु हुँदैछ भने एकचोटि यसो गर्नु भने अफ हुन्छ होइन। अनि फेरि दुईपल्ट यसो गर्नु, एकपल्ट अन गर्नु भने एकपल्ट खुल्यो, एकपल्ट दाब्नु भने फेरि बन्द भयो, यस्तो हुन्छ। अनि अर्को कुरा यसमा के हुन्छ भन्दाखेरि तपाईँको यसमा दाबिराख्नु भयो, यसरी यसरी दाबिराख्नु भयो भने यसले चाहिँ आइफोनमा छ भने सेरीलाई कनेक्ट गर्छ, सेरी या गुगलमा कनेक्ट गर्छ तपाईँले। जस्तै त्यसमा सेरी भनेको सेरीमा गएर तपाईँले क्वेसन सोध्नुभयो, जस्तै what is the population of Kathmandu, what is the like capital of Nepal, या विभिन्न विभिन्न क्वेसनहरू तपाईँले गर्न सक्नुहुन्छ होइन। सेरी भनेको अथवा गुगल भनेको भोइस अपरेटिङ सिस्टम हो त्यो भने भोइसले चाहिँ सोध्ने क्वेसनहरू। अनि र अर्को कुरो तपाईँको भोल्युमहरू घटाउनु बढाउनु तपाईँको यसरी तलतिर तान्नु भने भोल्युम घट्छ, यसरी गर्नु माथि लानु भने भोल्युम बढ्छ फेरि यसमा चाहिँ होइन, त्यो पनि हुने भयो। त्यसको साथसाथै यसको चाहिँ प्लस पोइन्ट चाहिँ यो चाहिँ स्मार्ट किन पनि छ भन्दाखेरि तपाईँको यसमा सेन्सरहरू छ, हेर्नुहोस् यहाँ सेन्सर राखेको छ। यहाँ यो चाहिँ कानको सेन्सर हो। तपाईँले यो जस्तो गाना सुनिरहनु भएको छ, तपाईँले यसरी निकालिदिनु भयो, दुइटै कानबाट निकाल्नुभयो भने चाहिँ तपाईँको गाना आफै बन्द हुन्छ। त्यसपछि तपाईँ यो दाब्नुहोस्, यो दाब्नुहोस्, फोन जाँदैन पनि, फोन गर्नु पऱ्यो भने फोन जाँदैन, तपाईँको गीतहरू प्ले हुँदैन। यसको लागि चाहिँ कानमा टाँस्नै पर्छ। जस्तै यहाँ सेन्सर छ, तपाईँले यो कानमा लगाइसकेपछि, यहाँ लगाइसकेपछि एक किसिमको साउन्ड आउँछ यहाँ, एक किसिमको साउन्ड आउँछ। त्यो साउन्डले चाहिँ के भन्छ नि, यो चाहिँ अब कानमा कनेक्ट भयो भनेर चाहिँ यसले चाहिँ तपाईँलाई चाहिँ भेरिफाई गर्छ, तपाईँलाई आइडेन्टिफाई गर्छ, सूचना दिन्छ भनौँ न। सूचना त्यसपछि त तपाईँको यो चल्ने भयो, यो चल्ने भयो। तर तपाईँको यदि यो फोनमा कनेक्ट भएको छैन अथवा तपाईँले कानबाट निकाल्नु भएको छ भने चाहिँ यो फङ्सनहरू, यो यसको स्मार्ट फङ्सन केहीले पनि काम गर्दैन। यसको चाहिँ मेन प्लस पोइन्ट हो यो। र यसको चाहिँ जस्तो बोल्दाखेरि तपाईँले कोहीसँग कुरा गर्नुभयो भने जस्तै बोलिसकेपछि तपाईँको बोली चाहिँ यसले चाहिँ आइडेन्टिफाई गर्छ र त्यो बोली मात्र यसले क्याप्चर गर्छ र बाँकीको अरू सराउन्डेड कुराहरू, अरू बोलेको कुरालाई चाहिँ यसले चाहिँ मिनिमाइज गर्छ, उसलाई चाहिँ यसले चाहिँ कट गर्छ र तपाईँको चाहिँ सुन्नेले चाहिँ एकदम प्रष्ट सुन्छ र तपाईँले उताबाट बोलेको त सुन्ने नै भइहाल्यो, किनभने यो भित्र तपाईँको डिप गरिसकेपछि होइन। तर तपाईँले बोलेको कुरा पनि उता चाहिँ यसले चाहिँ नोइज क्यान्सलेसन गर्छ। जस्तै बाहिरको गाडी गाडी गुड गुड गाडी गाडी आवाज भयो, मान्छे बोलिरहेछ भने चाहिँ तपाईँको बोली चाहिँ यसले चाहिँ पहिला आइडेन्टिफाई गर्छ र त्यही बोलीलाई मात्रै यसले फोकस गरेर 100% होइन तर यसले जे होस् 60-75% चाहिँ तपाईँको चाहिँ भोइसलाई चाहिँ पठाउनु भएकोले गर्दाखेरि सुन्नेले चाहिँ एकदम प्रष्टसँग सुन्छ। त्यसैले पनि यसलाई स्मार्ट बड भनिन्छ। मलाई चाहिँ मन पर्यो। तर युजली मलाई चाहिँ खासमा यो चाहिँ कानमा टाँसी लाग्दा मलाई चाहिँ पर्सनली चाहिँ त्यति मन पर्दैन लामो समयसम्म होइन। तर कहिलेकाहीँ गर्दाखेरि हिँड्दाखेरि ट्राभलमा गाना सुन्न यता इजी कम तपाईँ नाच्न उफ्रिने, यो चाहिँ सजिलो झर्दैन। हेर्नुहोस् बरु मेरो चस्मा झर्छ, मेरो चस्मा झर्छ, बरु यो झर्दैन। हेर्नुहोस् है, यो मरे झर्दैन, जति गरे पनि झर्दैन। तपाईँले नेपालतिर हुँदाखेरि जस्तै हेलमेट लाउनु भयो भने पनि हेलमेटमा पनि लाउनु फिट भयो होइन। तर आइफोनको चाहिँ अलिक लामो बड भएकोले गर्दा त्यो चाहिँ अलिकति प्रब्लम हुन्छ। तर यो चाहिँ तपाईँको यति फिट, यस्तो मजाले फिट हुन्छ कि यो है, हेर्नुहोस् यो चाहिँ जति गरे पनि झर्दैन। र यसको यो हो, यसको फुल रिभ्यूहरू त तपाईँले युट्युबमा धेरै अरूहरूको हेर्नु पाउनुहुन्छ, तर मैले चाहिँ साधारण यो भने के हो त भनेर मैले चाहिँ नेपालीमा तपाईँहरूको लागि जानकारी बताइदिन खोजेको हुँ होइन। अनि यसको यहाँ चार्जर भयो, यहाँ चार्ज गर्नु सकियो। अब निकालेर राख्दाखेरि तपाईँले यसले चाहिँ बाई the way यसले चाहिँ 6 घन्टा आवर दिन्छ भनेको छ। यसले तपाईँले एकपल्ट चार्ज गरेपछि यसले 6 घन्टा हुन्छ। तपाईँले बिचबिचमा यो निकाल्ने फेरि राख्ने होइन, राख्ने राखेपछि फेरि चार्ज हुनु सुरु भइहाल्छ होइन। अनि फेरि तपाईँले फेरि लाउने, एउटा मात्रै तपाईँले बाहिर जाऊ छोरी, I'm working on, मेरो छोरी आयो कोठामा। त्यही भएर यो चाहिँ तपाईँको फेरि एउटा मात्रै निकाल्दाखेरि चाहिँ फेरि यो बन्द काम गर्नु बन्द गर्दैन। यो दुइटै निकाल्यो भने मात्रै यो अफ हुन्छ, नत्र एउटा बसिरहेछ भने तपाईँले एउटा चार्ज गर्नुहोस्, एउटा लगाइराख्नुहोस्, फेरि होइन भने यो लगाउनुहोस्, यो चार्ज गर्नुहोस्, यसरी पनि गर्न सकिन्छ। यसरी लामो समयसम्म जान्छ र यसमा यसले चाहिँ धेरै लामो समयसम्म यो चाहिँ आफै चार्जर ब्याङ्क पनि हो यो है। यस्तो छ अहिलेको लागि राखौँ। यो पनि लेफ्ट राइटमा फिट भएन, मैले लेफ्टको राइटमा राइटको लेफ्टमा लगाएको छु होइन, त्यही भएर मिल्ने। यो चाहिँ सही ठाउँमा राइटको राइटमै लेफ्टको लेफ्टमै लगाउनु पर्छ। यसमा चाहिँ फेरि म्याग्नेट छ, यसमा चाहिँ यो चुम्बक भएकोले गर्दा यो चाहिँ सजिलै झर्दैन होइन, यो झर्दैन। हेर्नुहोस् यो चाहिँ यसलाई चाहिँ झड्काउनै पर्छ, झर्नको लागि यसरी झड्काउनै पर्छ, नत्र भने यो चाहिँ एकदम मजाले म्याग्नेटले चाहिँ यसलाई स्टक गरेर राखेको हुन्छ। यस्तो भयो, झट्ट राख्नुभयो, सो नाइस, समाउन सक्यो, गोजीमा राख्नु सक्यो, हेर्दा पनि राम्रो, कप्प खाइदिउँ जस्तो छ। यो भयो सानो रिभ्यू ग्यालेक्सी बडको। डिटेल हेर्नको लागि तपाईँहरूले प्रडक्ट पनि हेर्नुपर्ने हुन्छ, प्लस अन्य रिभ्युजहरू पनि छ। मैले चाहिँ तपाईँहरूलाई हल्का साधारण जानकारी मात्रै दिएको हुँ। जाँदा जाँदै फेरि पनि धन्यवाद तपाईँहरूले मेरो च्यानलमा सब्सक्राइब गरिदिनु भएकोमा। म मेरो राजेन्द्र राई, मन पऱ्यो भने अथवा तपाईँहरूको क्वेसन छ भने मलाई सोध्नु होला। अन्य कुरोमा पनि फोनको अपरेटिङहरूमा मैले जसरी भए पनि, मैले पढेर भए पनि, मैले गुगलमा रिसर्च गरेर भए पनि, युट्युबमा खोजेर भए पनि तपाईँहरूलाई म एन्सर दिन्छु भन्दै व्यस्तताको बावजुद पनि यो भिडियो बनाएँ। हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला। चस।